पानी जहाज होइन, अहिले यहाँनिर बस दुर्घटना बनाउनमा मुख्य पात्र भनेको केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा हुन्, बुझ्नुभयो नि। 10 गतेसम्म, भदौ 10 गतेसम्म यो सरकार टिक्छ भन्नुको मतलब लफडाबाजी चाहिँ हुँदैन, ठिकै ठिकै माध्यम रूपमा चल्छ भदौ 10 गतेसम्म।
हजुर।
दुखेर बोलेको कुरो हुन्, मेरो पनि यो गुरुले के बोले भन्दै नभन्नु होला, मेरो चित्त दुखेको छ। 65 जना मर्दाखेरि उनीहरूको प्रधानमन्त्री बनाउनलाई होडबाजी चल्छ भने यो देश बनिने हो। अब गरेर हिँड्नु होला, धेरै अप्ठ्यारो समयमा यात्रा नगर्नु होला भनेर बारम्बार हामीले जोगाएको हो, हामीले भनेको हो। हामीले भन्दा लाग्दैन कसैलाई, हामीलाई पत्याइदिनु भएन।
सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार। विभिन्न मिडियाद्वारा हामीलाई हेरिराख्नुहुने र आज हाम्रो माझमा यतिखेर भाइरल गुरु खगेन्द्र पोखरेलजी हुनुहुन्छ। गुरुजी, कार्यक्रममा स्वागत छ।
जय महारुद्र।
हजुरले भनेको ठ्याक ठ्याक 100%को 100% ठ्याक ठ्याक मिलिरहेको छ। यसको यो मिल्नुको कारण अथवा रहस्य चाहिँ के हो त?
के भन्नाले मिल्न त मिलिहाल्छ नि, अब रिसर्च हो हाम्रो, ज्योतिष्य विज्ञानबाट रिसर्च हो।
हजुरले भन्नुभएको थियो ठुलै दुर्घटना हुन्छ, गाडीहरू पल्टिने सम्भावना। अहिले हामीले आज बिहानैदेखि एउटा न्युज सुनिरहेको छौँ, हामीलाई पनि अत्यन्त, हामी पनि दुःखी छौँ। धेरै नेपालीले त्यहाँ ज्यान गुमाउनु भयो त्रिशुली नदीमा गाडी खसेर। र हजुरले भन्नुभएको थियो पूर्वी विभाग अथवा ताप्लेजुङतिर भुइँचालो जान्छ, आजभन्दा केही दिन अगाडि त्यहाँ पनि भुइँचालो भयो। यो ठ्याकठ्याक मिल्नुको कारण चाहिँ के हो गुरुजी?
रिसर्च हो, रिसर्च कुण्डलिनीको रिसर्च हुन्छ, अरू विज्ञानहरू धेरै छन् त्यसमा।
खुलाइदिनुहोस् आज। हजुरले कस्तो हजुर
अब त्यही त आज धेरै दुःखद घटना घट्यो भन्ने कुरो बिहानै आज थाहा पाइयो।
हजुर,
अब यो दुःखद घटना हामीले त बारम्बार भनेको, धेरै अप्ठ्यारा बसहरू भिरबाट झर्छन्, पहिरोले पुरिन्छन्, नहिँडौँ, यात्रा गर्दा विचार गरेर हिँड्नुहोला, धेरै अप्ठ्यारो समयमा यात्रा नगर्नुहोला भनेर बारम्बार हामीले जोगाएको हो, हामीले भनेको हो। हामीले भन्दा लाग्दैन कसैलाई, हामीलाई पत्याइदिनु भएन, हामीले झुट बोले जस्तो, हामीले यहाँ बिजनेस गर्न बसे जस्तो, हामी कमाउन धन्दा गर्न बसे जस्तो सोचिदिनु भयो धेरैले। तर हामीले पनि धेरै विचार गरेर, हामीले पनि रिसर्च गरेर चाहिँ यो दिन यस्तो हुँदैछ, यस्तो यस्तो घटनाहरू घट्छ भनेको कुराहरू अहिले भइरहेछ। मलाई यो दुर्घटना भइसकेपछि धेरैले फोन गर्नुभयो, गुरु तपाईँले भनेको ट्याक्ट्याक्कै मिलो, अब के होला भोलिका दिनमा पनि भनेर मलाई सोध्दै हुनुहुन्थ्यो। भोलिका दिन त छोडौँ, आज यो दुर्घटनाले आज देश रोएको छ, एकदम धेरै नै ठुलो पीडाका अवस्थाहरू आए, अझैसम्म कोही भेटिएकै छैनन् मृतहरू भन्ने कुरोहरू आइरहेको छ, गाडी नै भेटिएको छैन भन्ने कुरोहरू आयो
एउटा गाडी भेटिएको छैन भन्ने सुनिराखिएको छ।
है।
हजुर,
दुईटै गाडी भेटिएको हो कि के
दुईवटा होइन, एउटा चाहिँ भेटियो, एउटाका केही मान्छेहरू चाहिँ उद्धार भए, तर एउटा गाडी चाहिँ हराइरहेको छ अहिलेसम्म।
हो? यो एकदम दुःखद घटना हो। यस्तो घटनाहरू वास्तवमा म त नेपाल सरकारलाई दोष दिन्छु, केपी ओलीलाई दोष दिन्छु म। यो मान्छेले बोल्यो मात्रै बाटो बनाउँछु यताउता गर्छु भनेर, तर गरेन।
केपी ओलीले पानी जहाज ल्याउँछु भन्दै हुन्थ्यो नि।
पानी जहाज होइन, अहिले यहाँनिर बस दुर्घटना बनाउनमा मुख्य पात्र भनेको केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा हुन्, बुझ्नुभयो नि। यिनीहरूका चित पाता कस्ने गरी नकुटी यिनीहरूलाई सिस्नो बान्न हान्नु नहुने हो कि जस्तो बुझ्न थाले। यिनीहरू हचुवाका तालमा खोलाको बगरमा टावर बनाउँछन् अरबौँ पैसा थुपारेर, होइन?
हजुर हो,
ट्रेन, मेट्रो ट्रेनको यस्तो ट्रेन कुदाउनु पर्छ, मेट्रो ट्रेन, पानी जहाजको चाहिँ तपाईँको चाहिँ ग्यास घर घरमा पाइप भन्थ्यो ओली। फटा एउटा सो तपाईँको के अरे त्यो यो मुङलिनको बाटो छ नि 6 लेनको बनाउने भनेर आजभन्दा 20 वर्ष अगाडि स्वीकृति भएको कागज यिनीहरूले पैसा मात्रै खाए। 6 लेनको बाटो थिएन, आज दुर्घटना हुन्थ्यो हुँदैन थियो नि। यी सब पचाउनेहरूले गर्दा आज ती 65 जनाको चाहिँ तपाईँको चाहिँ जोखिममा ज्यान गएको छ। सबजना चाहिँ यहाँ उत्रेर यिनीहरूलाई देशबाट नलखट्याउनेलाई अझै 65 जना होइन, यहाँ लाखौँ मर्नेवाला छन्।
यो
आज प्लेन दुर्घटना हुने बित्तिकै तपाईँको अनुसन्धान खोज विशेषज्ञ अनुसन्धानहरू ती अघि मिटिङ बसिवरी त्यहाँ सल्लाह हुन्छ। बिचरा बस दुर्घटना भयो, अहिलेसम्म सरकारबाट हेरेको उनीहरूकै भागभन्डा मिलिरहेको छैन। कतिखेर प्रधानमन्त्री हुने, कतिखेर मन्त्री हुने, यिनीहरूलाई त देश सके।
आज संसद भवनमा आज चलिरहेको छ नि वाद।
यिनीहरू त्यही पड्काउनु पर्थ्यो, आज संसद भवनै पड्किनु पर्थ्यो। यस्तो दुःखद घटना घट्दाखेरि उनीहरू ताली हानेर ए आफू आफू लडे खान् फटाहरू नि बिचराहरू। हेर्नु त ती 65 जना मरे, अझै धेरै मरे होलान् त्यहाँ।
त्यति मात्रै होइन, आज कति ठाउँ कतिवटा घटना घट्यो, यिनीहरूलाई केही वास्ता छैन।
अझ पश्चिम रुकुम पश्चिमतिर पनि गाडी पल्टेको
यिनीहरूलाई देशका जनता मर्दा उनीहरू सांसद भयो। अहिले पार्टी चलिरहेछ तपाईँलाई राष्ट्रपति कार्यालयभित्र, तपाईँको यहाँ के अरे यो शेरबहादुर देवाकामा अहिले पार्टी चलिरहेछ, ओलीकामा पार्टी चलिरहेछ।
हजुर
हामीले जितिहाल्यौँ प्रधानमन्त्री, उहाँ जनता मरेर वावासी छ, घर घरमा बिचरा पानी पसेर मान्छेहरू बिचरा यति दुखित यति पीडित भएका छन्। यिनीहरूले त हाम्रो देश सके
सके, नेताहरूले नै सके।
सके सके। यो नि सतीले सरापेको होइन कि यो देश। यी केपी ओली, यी किडनी फेल, अर्को शेरबहादुर देवा जिब्रो फेल, अर्को 17,000 हत्यारा, यिनीहरूले गर्दा देश सकिएको, अरू केही पनि होइन। म अब आफै मलाई चित्त दुखेर बोलेको कुरो हुन्, म मेरो पनि यो गुरुले के बोले भन्दै नभन्नु होला, मेरो चित्त दुखेको छ। 65 जना मर्दाखेरि उनीहरूको प्रधानमन्त्री बनाउनलाई होडबाजी चल्छ भने यो देश बनिने हो? अब यो त सकिएको देश हो। अब त्यहाँ आज कसैले नि मुद्दा उठाएनन् 65 जना मरेको छन् भनेर। खोइ त त्यसको अनुसन्धान खोइ, तिनीहरूलाई खोइ व्यवस्थापन गरेको, रुवाबासी चलेको छ, कति शोकमा डुबेका छन्, बिहानदेखि बेलुका नखाई ती प्रहरीहरू बिचरा दुःख गरेर ती सेनाहरू त्यहाँ खोज अनुसन्धान गरिरहेछन्, एउटा खाजा पानीको व्यवस्थापन गर्न सकेको छैन, लगेर दिन सकिँदैन, एउटा सिस्टम छैन देशमा। यस्तो देश अनि यिनीहरूको खालि मन्त्री प्रधानमन्त्री मात्रै हुनको लागि चाहिँ यो देश हो, यिनीहरूको यो वृद्ध आश्रम हो यो देश। सबै युवाहरूलाई विदेश पठाएर सबै भए जति मान्छे सब विदेश खेदाएर चाहिँ तपाईँको चाहिँ यहाँ बुढापाका मात्रै हुन्छन्, एकले अर्काको अनुहार हेर्छन्। यो देशै वृद्ध आश्रम भइसक्यो अहिले, बुढापाका मात्रै बस्ने देश भइसक्यो, वृद्ध आश्रम नि, नेपालै वृद्ध आश्रम।
अनि नेताहरूलाई पनि विदेश पठाउनु पर्ला 50 डिग्रीको घाममा काम गर्ने
यिनीहरूले गर्दैनन्, यिनीहरूले अथाह सम्पत्ति चाहिँ भ्रष्टाचार गरेर कमाए, एकदम धेरै सम्पत्ति कमाएका छन्। अब यी नेताहरूबाट केही हुनेवाला छैन। तपाईँहरू बारम्बार भनिरहेको छु मैले, यी यस्ता हरिलठक नेताहरू हुन्जेलसम्म यस्ता दुर्घटना पनि भइरहेछन्, प्लेन क्र्यास पनि भइरहेछन्, मान्छे मरिरहेछन्, बलात्कार भइरहेछ, यहाँ के के काण्डहरू निस्किरहेछन्। यिनीहरूलाई पहिले बिहार पठाउँ अनि मात्रै यो देश बनिन्छ, नभए बनिँदैन। कति बोल्नु हो, हामी त बोल्दा बोल्दा थाकिसक्यौँ, कसले कुरो सुनिदिने हाम्रो?
नेताहरूलाई अब बिहारै घटाउनु पर्ने भयो।
जनतालाई हामीले जोगायौँ, यस्तो ग्रह चल्दैछ ननिस्क्यौँ, अप्ठ्यारो छ परिस्थिति, अब भयावह स्थिति आउँदैछ, केही समय धैर्यता अपनाउँ भन्दाखेरि पनि मेरो कुरो मानिदिनुहुन्न, जनताले पनि धेरैले मान्नु भएन। देश अब कुन्ताको नेताले अप्ठ्यारो पारिरहेछन्, त्यहाँमाथि दिनै पछि एक एकवटा घटनाहरू घटिरहेछ यो देशमा, बस्न लायक त भएन नि।
हजुर
त्यसै युवा युवतीहरू चाहिँ रनथनिएर बिचरा 40-50 लाख रुपियाँ तिरेर अमेरिका अस्ट्रेलिया छिरेका होइनन्। त्यसै त्यो घानाको जङ्गल हुँदै अमेरिका त्यसै जानुको कारण यी नेताहरू हुन्। 90 लाख 1 करोड तिरेर चाहिँ घानाको जङ्गल हुँदै कुन कुनको जङ्गल हुँदै अमेरिका पुगेर उतै कतिजना मर्छन् बिचराहरू। यो सबै कसले ल्याएको यो स्थितिमा भन्दा मैले 10 वर्षमा स्विजरल्यान्ड भन्दै आउँथेँ नि, एउटा स्विजरल्यान्ड बुढो हो, उसले गर्दा हो, यो किडनी फेलले हो, जिब्रो फेलले हो, यस्तै यिनीहरूले गर्दा सब देश सकियो। अब जनता जागौँ उठौँ, हामी कति बोल्नु, हामी बोल्दा बोल्दा थाकिसकेका छौँ। 65 जना आज मृत्यु भएको छ, तिनीहरूको आत्माले चिर शान्तिको कामना। सबै प्रेत भएर यी नेताहरू ठाउँको ठाउँ यिनी 65 जनाले चाहिँ अब चाहिँ यिनीहरूलाई चाहिँ सखा सखा बनाउनुपर्छ। नेपाली जनतामा रगत छैन। अब ती आज जति पनि बिते बिचराहरू दुःखद घटना घटेर यिनीहरू प्रेत बनेर खालि यिनीहरूले चाहिँ यो प्रचण्ड, केपी ओली, शेरबहादुर देवालाई चाहिँ झम्टिनु पर्ने भयो।
हजुर
अब धेरैजना मर्नुभयो होइन, धेरै नै मर्नु भएको छ, 65 जना आएको स्थिति छ।
हजुर।
परमेश्वर भगवान यिनीहरूको मुक्ति मिलोस्, सायुज्य प्राप्त होस्, वैकुण्ठमा बास होस्। जतिजना आज बित्नु भएको छ सबैलाई धैर्य धारण अपनाउँ। आजको कालो दिन, एकदम दुःखद घटना घटेको दिन, कतिजना बित्नु भएको छ उहाँहरूलाई एकदम सायुज्य प्राप्ति होस् र हाम्रो देश सक्ने यी दुई चारजना यिनीहरूलाई पनि छिटोभन्दा छिटो यो देशमा यिनीहरू घाँडो भइसकेका छन्, यिनीहरू पनि सकिहालेको चाहिँ हामीले एकदम हेर्ने रहर छ होइन। यो पनि हामीले चाहेका छौँ। भगवान् हाम्रो पुकार चाहिँ सुनिदिनु होला अब तपाईँले।
अनि गुरुजी हजुरले अब रिसर्च गरिराख्नु भएको छ होइन, अबको अब यहाँदेखि उताको रिसर्च चाहिँ के गर्नुभयो त हजुर?
मैले केही दिन अगाडि भनेको थिएँ सबै सुरक्षित बसौँ भनेर, बस्नु भएन, कोही बस्दै हुनुहुन्छ हामीलाई हेर्ने जति। मैले भनेको थिएँ मङ्गलको गोचर वृष राशिमा भनेर, मङ्गलले गोचर परिवर्तन वृष राशिमा गरौँ।
हजुर
आज बेलुका 6:45 है। अब यस्तो स्थितिमा कहिलेसम्म भन्दा भदौ 10 गतेसम्म, भदौ 10 गतेसम्म यो सरकार टिक्छ।
हजुर।
भन्नुको मतलब लफडाबाजी चाहिँ हुँदैन, ठिकै ठिकै माध्यम रूपमा चल्छ भदौ 10 गतेसम्म। भदौ 10 गतेदेखि 17वटा चाहिँ तपाईँको के हुन्छ, 12वटा राशिमा चाहिँ तपाईँको के हुन्छ, प्रभाव त पर्छ गोचर परिवर्तन हुँदा। हाम्रो देशको पनि राशि के हो, मङ्गल, स्वामी मङ्गल हो नि त, वृश्चिक राशि भए पनि। अब के हुन्छ भने हाम्रो देशको स्वामी ग्रह मङ्गल चाहिँ सातौँ स्थानमा उक्लिँदैछ, जाँदैछन्। यो सातौँ स्थितिमा गइराख्दा नयाँ नयाँ प्रकारका समीकरण हुन्छन्, विदेशी शक्तिहरू डाइरेक्ट रूपमा नेपालमा देखा पर्न थाल्छन् र चौथो स्थान भनेको चौथो स्थानमा गएर चाहिँ के बनिएको छ, यतिखेर शनि वक्री भएकाले शान्तिको अवस्था हुन्छ भनेर नसोच्नु, शान्त नि हुँदैन, यो अशान्त कोलाहल मच्चिनेवाला छ। अझै भयावह स्थितिहरू देखा पर्ने स्थितिहरू हामीले देखिरहेका छौँ भने अलिकति केही न केही अप्ठ्यारा स्थिति फेरि पनि आउँदैछन्, यसमा जोगिनुपर्ने आवश्यकता छ।
फेरि आउँदैछ नेपालमा अप्ठ्यारो स्थिति, यो कहिलेसम्म?
फेरि आउँदैछ, भदौ 10 गतेसम्ममा पानी झरीकै कारणले फेरि अप्ठ्यारा स्थिति, फेरि कुनै दुर्घटनाहरू निम्तिन सक्छन्, जोगिएर बस्नुदेखि विकल्प केही छैन।
तर अहिले त जोगिनु भएको छैन नेपाली जनताहरू, अब हिँडिराख्नु भएको छ, यात्रा त गर्नुपर्ने
होइन, नगर्नु, अब जोगिएर गर्नु भनेको छौँ हामीले, पानी झरीमा नगरौँ, जोगियौँ सबैजना। यात्राले अहिले तपाईँहरूलाई कति ठुलो यहाँ क्षति भयो, हामीले त बारम्बार जोगाइदिने त प्रयत्न गर्ने हो नि, होइन? हामी त्यतातिर छौँ, सबैजना जोगिनु होला। एकदम नराम्रो छ। भदौ 15 गतेसम्मको अवस्था अझै पनि जटिल छ, अझै भयावह स्थितिहरू निम्तिन सक्ने स्थिति छन्। गाडी भिडबाट घट्ने, भूकम्प आउने, विभिन्न प्रकारका चाहिँ तपाईँको अप्ठ्यारा स्थितिका घटनाहरू सुन्नुपर्ने, पहिरो जाने, तपाईँको यो सबै छ। ग्रहले बताइदिइरहेको छ, जोगिनु होला।
जोगिन आग्रह गर्नुहुन्छ नेपाली जनताहरू। र गुरु जाँदा जाँदै अब अन्त्यमा हजुरहरूलाई हेर्ने दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
म आज धेरै आक्रोशमा छु, किनकि विश्व कहाँबाट कहाँ पुगिसक्यो, अरू देशहरू नेपाल स्विजरल्यान्ड बनाउँछु भन्ने प्रचण्डले एउटा बाटो पनि बनाउन नसकेर आज 65 जनाको मृत्यु भयो।
हजुर।
केपी ओलीले बगरमा लगेर भ्यू टावर बनाएर 1, 2, 3 अर्ब सके, होइन? त्यो पैसाले यो मुगलिनको सडक खण्ड राम्रो बनाइदिएको थियो भने आज अकालमा यिनीहरूको ज्यान जाने थिएन। यिनीहरूकै नेताहरूकै कारणले गर्दाखेरि चाहिँ हाम्रो आज बिचरा गाडी पल्टिएर भिर पहिरो खसेर चाहिँ ज्यान गयो। बाटो कमजोरी हुनु, सडक कमजोरी हुनुको कारण हाम्रै नेताहरू हुन्। हाम्रै नेताहरूका कारणले चाहिँ तपाईँको चाहिँ यो देशमा वर्षेनी हजारौँ मान्छेहरूको निधन चाहिँ नेताकै कारणले भइरहेको छ। यस्ता नेताहरूलाई चाहिँ अब केही न केही गर्नुपर्ने अब आवश्यकता देखा पर्दैछ। यो आवश्यकता छिटोभन्दा छिटो बालेनले गर्छन् भन्ने हामीले आश पनि राखेका छौँ। बालेनले गर्छन् कि भन्ने आशसहित सम्पूर्णमा जय महारुद्र।
ल गुरुजी, कार्यक्रमको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।